यो क्यान खोला हो। क्यान खोला हरिहरपुरगढी गाउँपालिकाको एक महत्त्वपूर्ण प्राकृतिक सम्पदामा पर्दछ। हरिहरपुरगढी क्षेत्रकै पहाडी भूभागबाट मूल स्रोत उत्पन्न क्यान खोलाले स्थानीय बस्तीहरूलाई पानी, सिँचाइ र अन्य प्राकृतिक स्रोत प्रदान गर्दछ। विक्रमसम्म 2047 सालमा पञ्चायत विघटन गरी गाउँ विकास समितिमा परिणत गर्दा यही क्यान खोलाको नामबाट क्यानेश्वर गाउँ विकास समिति बनाइएको थियो। देश सङ्घीय संरचनामा गएपछि 2073 साल फागुनमा साबिक क्यानेश्वर गाविसको वडा नम्बर 6, 7 र 8लाई गाभेर हरिहरपुरगढी गाउँपालिका 6 नम्बर वडा बनाइएको हो। चुरे पहाड, खोला नाला, वन जङ्गल, लेक बेसीको सुन्दर सम्मिश्रण बोकेको यो ठाउँ, जहाँ संस्कृति, प्रकृति र विकासको कथा कलकल बगेको क्यान खोला जस्तै बगेको छ। कुल 25.23 वर्गमिटरमा फैलिएको यस ओडाको ओडा कार्यालय रागेदोबान बेसीटोलमा अवस्थित छ। झप्सी, भिमान, सानो कौवा, ठुलो कौवा, रागेदोबान, रमनदास र चिसापानी आदि ठाउँहरूले ओगटेको यो क्षेत्रको बीचमा क्यान खोला बगेको छ। चुरे पर्वत श्रृङ्खलामा पर्ने यस ओडाको भौगोलिक बनावट लेक र बेसी गरी दुई किसिमको रहेको छ। ओडाको धेरैजसो भूभाग जङ्गल क्षेत्र र थोरै भूभाग कृषियोग्य भूमि रहेको छ। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार यस ओडाको कुल जनसङ्ख्या 2242 जना रहेको छ। महिला 1160 जना र पुरुष 1082 रहेका छन्। तामाङ समुदायको मुख्य बाहुल्यता रहेको यस ओडामा घले, पहरी र अति न्यून सङ्ख्यामा खस आर्य समुदायको पनि बसोबास रहेको छ। यहाँका सबै जात जाति र समुदायबीच आपसी मेलमिलाप एक उदाहरणीय छ। तामाङ समुदायले लोछार पर्व मुख्य रूपमा मनाउँछन् भने दसैँ तिहार लगायतका सबै चाडपर्वहरू यहाँ मनाइन्छ। विगतमा दुर्गम भेग भनेर चिनिएको 6 नम्बर ओडामा पछिल्लो समय भएको विकास कार्यले उल्लेखनीय गति लिँदै आफ्नो परिचय बदल्दै गएको छ। सडक विस्तार, घर घरमा पुगेको बिजुली, एक घर एक धारा, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा यस ओडामा उल्लेखनीय विकास भएको छ।
पहिला त के थियो र, केही पनि थिएन। अहिले चाहिँ भनौँ न विगतभन्दा त धेरै राम्रो छ, राम्रोसँग हिँड्नु पाएको छ। पहिला त हामी त कति सङ्घर्ष गरेर कति यो खोलामा बर्खामा त यो खोलाले पुरै वारिपारि आनन्द हुन्थ्यो। अनि अहिले चाहिँ त्यो बाटोघाटो सबै भएको छ। अहिले यो बिजुली पनि भएको छ। यो केही थिएन पहिले त, टिभी बत्ती बाल्नुपर्ने। अहिले त यो भनौँ न यो बाटो आयो, अनि फेरि हाम्रो कार्यालय पनि यहीँ भयो। हामीलाई पहिलाभन्दा त ठिकै छ, राम्रो भएको छ, विकास भएको छ।
बत्तीको लागि ठिकै छ, बाटो पनि अस्थायी भए पनि ठिकै छन्। लगातार 3-4 साल भयो बजेट हालेको। अगाडिभन्दा धेरै सुविस्ता भनौँ न। अगाडि हामीले कसरी बोकेर जानु पर्थ्यो, ल्याउँदा पनि बोकेर आउनु पर्थ्यो। त्यो कारणले अगाडिभन्दा अहिले धेरै सुविस्ता देखेको छ।
ओडाको विकास भन्नु नै नागरिकको आवश्यकता परिपूर्ति गर्नु हो। ओडावासीको माग अनुसार विकासको प्राथमिकीकरण निर्धारण गरेर ओडाको सबै टोल बस्तीलाई सडक सञ्जालमा जोड्ने गरी सडक विस्तारलाई तीव्रता दिइएको छ। जस अनुसार यसै ओडा हुँदै गएको हरिहरपुरगढी गाउँपालिकालाई तराईसँग जोड्ने पिपलमाडी कर्मैया सडक स्तर उन्नतिको काम धमाधम भइरहेको छ। बागमती प्रदेश सरकारको लगानीमा यस 6 नम्बर ओडाको भिमान कौवा धिमिले सडकलाई पक्की बनाइँदै लगिएको छ। पर्त्यानी, बेसीटोल, रमनदास हुँदै तिलबारी पथराई सरलाई जोड्ने सडक पनि निर्माण भइरहेको छ। ओडा कार्यालयबाट प्रत्येक टोल बस्तीमा पुग्ने गरी छोटो तथा लामो दूरीका दर्जनौं सडकहरू निर्माणका क्रममा रहेका छन्। 6 नम्बर ओडाको समग्र विकास र समृद्धिका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको थुप्रै बजेट, योजना र कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। आर्थिक वर्ष 2081-82मा हरिहरपुरगढी गाउँपालिकाबाट यस ओडाको लागि कुल 50 लाख बजेट विनियोजन भएको थियो। त्यसबाट सडक, कृषि, स्वास्थ्य, शिक्षा, पर्यटन लगायतका क्षेत्रमा बढी प्राथमिकता दिएर योजनाहरू तयार गरिएको छ।
6 नम्बर वडा र 2 नम्बर वडा जोड्ने सर्लाहीको कर्मैया पिपलमाडी सडक खण्ड अन्तर्गत झप्सीदेखि कर्मैयादेखि बखरसम्म जोड्ने बाटो चाहिँ बहुवर्षीय योजना मार्फत यहाँ बोलपत्र आउनु भएर यहाँ चाहिँ टेन्डर लागेर चाहिँ काम भइरहेछ। लामा कन्स्ट्रक्सन, सिन्धुपाल्चोकको लामा कन्स्ट्रक्सन कम्पनीले चाहिँ उहाँले काम गरिरहनु भएको छ। अनि बाँकीको पनि फेरि टेन्डर खुलाएर बाँकीको पनि हाम्रो सिन्धुलीको एउटा कम्पनीले अहिले काम गरिरहनु भएको छ र त्यो जेठभित्र चाहिँ त्यो चाहिँ काम जेठभित्र पिच गरेर सम्पन्न हुँदैछ सर। त्यो चाहिँ त्यो पिच भइसकिन्छ। सबै टोलसम्म पुग्ने मोटर बाटोमा चाहिँ हामीले पिचभन्दा पनि अहिले तत्कालको लागि स्तर उन्नतिको उसमा चाहिँ ढलान गर्ने यो प्रदेश सरकारबाट यसपालि 81-82मा यो विमान टोल जाने सडकमा 20 लाख विनियोजन भएको थिए। अनि कौवा जाने बाटो त्यसो एउटा एक खण्डमा चाहिँ 20 लाख रुपियाँ विनियोजन भएको थियो। त्यो दुईवटा चाहिँ काम सकेर चाहिँ भुक्तानी पनि लिइसके उहाँहरूले। अनि यो बेसी टोल लेक टोल जाने बाटो पनि 20 लाख रुपियाँ परेको थिए, त्यो पनि सम्पन्न भएको छ। यो पर्त्यानी हर्बले ढाप्सा सडक खण्डलाई 50 लाख विनियोजन गरेर त्यहाँ पनि काम सम्पन्न भएको छ। र विमान कौवाको एउटा खण्डमा 50 लाख पालिकाले रकम विनियोजन गरेर चाहिँ त्यहाँ पनि ढलानको काम सम्पन्न भएको छ, नाला ढलान वाल। अनि प्रत्येक बस्ती बस्तीमा पुग्ने बाटोको लागि पालिकाले जुन नभ्याएको सानतिनो कुराहरूमा पनि वडाले विनियोजन गरेर कार्यक्रम चलाइरहेछ र काम कुनै ठाउँमा सम्पन्न पनि भएको छ। यो रागेतोमान छवि गोले टोल जाने बाटोमा पनि 3 लाख रुपियाँको काम सकिएको छ।
यहाँका स्थानीयहरू विगतमा वर्षौंदेखि टुकी र सोलर बत्तीको भरमा दैनिकी गुजार्दै आएका थिए। तर अहिले ओडाको अधिकांश घरधुरीमा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको छ। विक्रमसम्म 2079 अघि ओडा कार्यालय भएको ठाउँ रागेदोबान बेसीटोलसम्म मात्रै बिजुली आइपुगेको थियो। 2079मा भएको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको अथक प्रयासबाट अहिले बिजुली विस्तार गरी ओडाको 90% घरधुरीमा बिजुली पुर्याइएको छ। बिजुली पुगेपछि बत्ती बाल्न, कुटान पिसानका मिलहरू चलाउन, खानेपानी तथा सिँचाइको लागि मोटरबाट पानी तान्न, टिभी, रेडियो, मोबाइल चलाउन लगायत थुप्रै काममा स्थानीयवासीलाई सहज भएको छ।
लगभग 99% यहाँ चाहिँ सम्पन्न भएको जस्तै हो सर। पहिले यो वर्ल्ड ब्याङ्क विश्व ब्याङ्कले चाहिँ यहाँ सञ्चालन गरेको थिए र त्यो पहिलेका जुन जनप्रतिनिधिहरूले अपुरो गरेको कामलाई पनि पूर्णता दिएर हाम्रै पालमा पूर्णता दिएर केन्द्रीय प्रसारण लाइन जोड्न सफल भएको छौँ। र टोलको हिसाबले भन्ने नै हो भनेदेखि 6 नम्बर वडाको झप्सी, विमान, कौवा, सानो कौवा, रागेचुरी, ढप्सार, चिसापानी यो वडा कार्यालय आसपासमा चाहिँ आफू निर्वाचित भएर 2, 3, 4 महिनाभित्र 4-5 महिनाभित्रमा चाहिँ बत्ती बाल्न सफल भएको छ। त्यसपछि बाँकी ठाउँहरूमा अहिले प्रत्येक घर घरमा चाहिँ विद्युत विस्तार भएको छ र एका दुई घर अलि टाढा अलि टाढा टाढा भएको अलि एक दुई घर कुनै ठाउँमा छुटेको छ, त्यसको लागि पनि विद्युत प्राधिकरणलाई नर्म्स पठाइसकेको छ। यसको चाहिँ लगभग 20-30वटा पोलको माग गरेको छ, त्योभन्दा चाहिँ बढी जाँदैन। 20-30वटा पोलको आवश्यकता छ, त्यो पोलको लागि पनि इस्टिमेट गरेर पठाइसकेको छ।
यस ओडामा कुशेश्वर मावि ढप्सार, शिशु आधारभूत विद्यालय सानो कौवा, काकेश्वर आधारभूत विद्यालय कौवा डाँडा, 5 कन्या आधारभूत विद्यालय झप्सी, आधारभूत विद्यालय रागेदोबान सहित एउटा माध्यमिक तह, 4वटा आधारभूत तह गरी 5वटा सामुदायिक विद्यालयहरू रहेका छन्। शिक्षा देश विकासको मेरुदण्ड हो। शिक्षा क्षेत्रको विकास र गुणस्तर सुधार गर्नु ओडाको मुख्य दायित्वभित्र नै पर्दछ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने गाउँपालिकाको लक्ष्य अनुसार नै यस ओडाले पनि शिक्षा क्षेत्रको विकास र सुधारका लागि प्राथमिकताका साथ योजना निर्माण, कार्यान्वयन र नियमित अनुगमन गर्दै आएको छ। विद्यालयमा प्रविधि मैत्री पठन पाठनका लागि आवश्यक पर्ने उपकरणहरूको व्यवस्थापन, विद्यालयको वातावरण सुरक्षित बनाउन घेराबेरा निर्माणका योजनादेखि प्रधानाध्यापकहरूसँग नियमित छलफल बैठक जस्ता कार्यलाई तीव्रता दिइएको छ।
शिक्षामा आइसिटी मार्फत कार्यक्रम गरेर चाहिँ हाम्रो मावि ढप्सारले चाहिँ सञ्चालन गरेको छ। एउटा बोर्ड स्मार्ट आउँदो रहेछ, हो ती मार्फत चाहिँ ढाप्सार माविले कक्षा सञ्चालन गरेका छन्। र अरू प्राविमा पनि अहिले चाहिँ प्रत्येक विद्यालयमा फिङ्गर हाजिरी राखेको छ। जनसङ्ख्या चाहिँ घट्दै गएको देखिन्छ कि बालबच्चाको यस्तो प्रशस्त तपाईँको बाल कक्षामा चाहिँ 15 जना 20 जना हुन्थ्यो भने अहिले 3 जना 4, 5, 6 जना जस्तो पनि देखिन्छ। अभाव त्यस्तो छ। शिक्षामा सुधार अब पहिलेभन्दा भएको छ। केही स्कुलमा चाहिँ अहिले राम्रो चाहिँ सुधार भएको देखिनँ, त्यसको लागि पनि प्रयास छौँ। विद्यार्थी कम हुने, विद्यार्थी कम भइसकेपछि अहिले यो फिङ्गर सिस्टम आएर चाहिँ हाजिर फिङ्गर सिस्टम आएर ठ्याक्कै बेलामा हाजिर भएको देखिन्छ। तर त्यहाँ एउटा चाहिँ आफ्नो अभिभावकले पनि आफ्नो बालबच्चाले कसरी पठन पाठनमा कसरी ध्यान दिएको छ छैन भन्ने कुरो चाहिँ त्यो अभिभावकमा पनि भर पर्ने रहेछ।
यस ओडामा एउटा मात्रै माध्यमिक तहको विद्यालय रहेकाले ओडाभरिका सबै विद्यार्थी कुशेश्वर मावि ढप्सार आइपुग्नुपर्छ। बीचमा क्यानखोला रहेकाले स्कुल पारीका विद्यार्थीहरू क्यानखोला तरेर आउनुपर्छ। तर क्यानखोलामा झोलुङ्गे वा पक्की पुल दुवै नहुँदा वर्षायाममा विद्यार्थीहरूलाई वारपार गर्न निकै सास्ती हुने गरेको छ। ज्ञान हासिल गर्न ज्यान जोखिममा राखेर क्यानखोला वारपार गर्न बाध्य विद्यार्थी, शिक्षक र अभिभावक सबैलाई क्यानखोलामा पुलको निकै आवश्यकता खड्केको छ।
यहाँ समस्या भनेको मेन कुरो यो खोलाले गर्दा सर होइन, विद्यार्थीहरूले आउजाउ गर्न अलिक समस्या हुन्छ, टाइममा पढ्न जानु पाउँदैन, टाइममा आउनु पाउँदैन होइन, मेन कुरो समस्या त्यो हो।
कार्यपालिकाले पनि 2-3 पटक निर्णय गरेको छ के सङ्घमा पठाएको छ र यसपालि पनि गरेको छ। फेरि अस्ति हाम्रो कार्यपालिकाको मिटिङले पनि त्यहाँ पक्की पुलको प्रस्ताव कार्यपालिकाले निर्णय गरेर पठाएको छ माथि। यो हर्बले बेसी टोल त्यो पारी यहीँ यो पर्त्यानी हुँदै यता उता यो हर्बले जोड्ने सडक, यो ढप्सार जोड्ने सडक, यो पारीपट्टिको पनि विद्यार्थी प्रायः बिराईको दोभानमा हुन्छ, आउनुहुन्छ उहाँहरू, शिक्षक पनि त्यतैकै हुनुहुन्छ। त्यहाँ पटक पटक त्यहाँको लागि पनि 2-3 पटक सिफारिस गर्दा पनि सम्भव भएन। यसपालि पनि पठाएको छ। त्यो प्राथमिकताको उसमा राखेको छ भन्ने कुरा मात्रै सुन्नमा आएछ। पहल कदमी चाहिँ गरेको छ सर अहिलेसम्म। पहिले चाहिँ हाम्रो कारसंसारको पालामा पनि उहाँहरूले सिफारिस गर्नुभएको रहेछ, पहल गरिरहेको छ। सिफारिस एक दुई पटक, 2-3 पटक नै हाम्रो कार्यपालिकाले निर्णय गरेर पठाएको छ।
यस ओडामा नागरिकलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन बेसीटोल सामुदायिक स्वास्थ्य इकाइ र कौवा सामुदायिक स्वास्थ्य इकाइ गरी दुईवटा स्वास्थ्य संस्था रहेका छन्। यी स्वास्थ्य इकाइ जनताको जीवन रक्षा गर्ने आधार हुन्। स्वास्थ्य सेवा निशुल्क, सर्वसुलभ, गुणस्तरीय बनाउन भएका सीमित स्रोत साधनको उपयोग गर्दै प्राथमिक उपचारसँगै महिला स्वयंसेविका मार्फत बालबालिकाहरूलाई खोप लगाउने, भिटामिन ए र जुकाको औषधि खुवाउने, निशुल्क स्वास्थ्य सेवा र औषधि वितरण गर्ने लगायतका आधारभूत स्वास्थ्य उपचारका कामलाई छिटो छरितो रूपमा यस वडाले प्रवाह गर्दै आएको छ।
यो स्वास्थ्य सम्बन्धी ठाउँ ठाउँमा शिविर खुलाएको छौँ। अनि ठाउँ ठाउँमा जुन स्वास्थ्य चौकी इकाइले स्वास्थ्य इकाइले चाहिँ के गरेको छ भने गाउँघर क्लिनिक चाहिँ प्रत्येक महिनामा एकपटक गाउँघर क्लिनिक चेक जाँच गरिन्छ, सामान्य चेक जाँच गरिन्छ। र PNC भन्ने सुत्केरी पछि चाहिँ घरमै गएर चेक जाँच गर्ने काम पनि गरेको छ स्वास्थ्यमा। क्षयरोगको चाहिँ यहाँ चाहिँ 6 नम्बर वडामा दुईवटा इकाइ छ, स्वास्थ्य इकाइ छ। दुईवटा स्वास्थ्य इकाइमा चाहिँ जुन डाक्टरको रिपोर्ट अनुसार क्वार्टरमा गएर दर्ता गर्नुपर्ने रिपोर्ट अनुसार औषधि सञ्चालन गरिन्छ। त्यसमा चाहिँ उहाँले कुन ठाउँमा पाइक पर्छ त्यो ठाउँबाट लिन सकिने चाहिँ सुविधा छ।
यस वडाको अर्को प्राथमिकताको क्षेत्र हो कृषि। चुरे पहाडमा पर्ने यस वडाको लेक अर्थात् माथिल्लो भागमा मकै, कोदो, अदुवा, बेसार, विभिन्न फलफुल लगायतका बाली र बेसीमा धान, मकै, गहुँ, तरकारी लगायतको कृषि उपजहरू मुख्य उत्पादन हुने बाली नालीमा पर्दछन्। आधुनिक तथा व्यावसायिक कृषि प्रणालीबाट कृषिजन्य उत्पादनमा वृद्धि गरी किसानहरूको आय स्तर उकास्न, कृषियोग्य जमिनमा सिँचाइ पुर्याउन लिफ्ट सिँचाइ, नयाँ कुलो निर्माण र पुरानो सिँचाइ कुलो मर्मत सम्भारका लागि तीन तहकै सरकारबाट थुप्रै योजनाहरू सञ्चालन भएको छ। माथिल्लो भेगमा जलवायु परिवर्तनका कारण समयमा पानी नपर्नु, विगतमा पानी रहेका मुहानहरू बिस्तारै सुक्दै जाँदा जमिनहरू सुक्खा हुँदै गएको छ। सिँचाइको अभावमा किसानहरूले खेतीपाती गर्न कम गर्दा कतिपय खेतीयोग्य जमिन बाँझो हुँदै गएको छ। सबै निकायहरू मिलेर माथिल्लो भेगमा पनि सिँचाइको व्यवस्था गर्न सके उब्जाउ जमिनको सदुपयोग हुने निश्चित रहेको छ।
6 नम्बर वडाको चिसापानी भन्ने ठाउँमा यो लिफ्ट सिँचाइको काम सम्पन्न भएर निर्वाचित हुने सालमा नै 15 लाख विनियोजन भयो। त्यसपछि त्यसले सम्पन्न नभएपछि थप 10 लाख, त्यसपछि 4 लाख, जम्मा 15, 25, 29 लाखको चाहिँ लागतमा चिसापानीमा सिँचाइ लिफ्ट सिँचाइको चाहिँ काम सम्पन्न भएको छ। राम्रो छ।
र ढप्सार फाँटमा पनि यसपालि सम्पन्न हुन्छ। 80-81मा 10 लाख र थप 4 लाख, 81-82मा अहिले फेरि 10 लाख थप भएको छ। यसले चाहिँ ढाप्सार फाँट सिँचाइको लागि धेरै टेवा पुग्नेछ र त्यहाँ चाहिँ यसपालि सम्पन्न हुन्छ। रमनदासमा पनि 10 लाख रुपियाँ लिफ्ट सिँचाइको लागि कृषिको लागि योजना परेको छ। त्यो योजना पनि अगाडि डकुमेन्टै अगाडि बढाइरहेछ। अहिले काम चाहिँ सुरु भएको छैन। यो सिँचाइ व्यवस्था गर्नको लागि लगभग यो ढाप्सार र चिसपानी र रामनदास भन्ने ठाउँमा चाहिँ एकदम सिँचाइ योग्य ठाउँ हो। त्यो ठाउँको लागि मेन पोइन्टमै त्यो ठाउँलाई प्राथमिकता दिएर काम गरेको छ अहिले भने। झन् यो रागे दोभानको आसपासको लागि चाहिँ गत 80-81मा 10 लाख रुपियाँ विनियोजन गरेर चाहिँ जुन एकदम अप्ठ्यारो त्यो कुलोको मुहान हुन्छ, सिँचाइ कुलो मुहानमा चाहिँ 20 लाख रुपियाँको बजेट विनियोजन भएर गरेर माग गरेर चाहिँ प्रदेश मार्फत जलधारा, बागमती जलधारा हो के भन्ने एउटा रामेछापबाट कार्यान्वयन भएर छ। त्यो चाहिँ 20 लाखको काम राम्रो भएको छ। त्यो माथि मुहान चाहिँ त्यो सम्पन्न गर्नुभयो। अब अपुग चाहिँ के हो भने बिचमा आएर एउटा चाहिँ ढिस्को झरेर, पहाडको बिचमा ढिस्को झरेर त्यो समस्या भएर त्यहाँ चाहिँ इस्टिमेट लागत यसो हेर्दाखेरि यतिले पुग्छ भन्ने हिसाबले वडा कार्यालयले वडाको तर्फबाट के थोर धेर थोर रकम विनियोजन गरेर अहिले त्यो काम सक्न लागेको छ।
चुरे पहाड भएकाले यहाँ प्रशस्त घाँस भएको जङ्गलहरू छन्। जङ्गलमा सहजै घाँस पाइने भएकाले यहाँका किसानहरूले पशुपालनलाई मुख्य पेसा नै बनाएका छन्। पशुपालनमा पनि बाख्रा पालनको लागि यस वडा निकै उपयुक्त देखिन्छ। यहाँका अधिकांश किसानले परम्परागत पेसाको रूपमा बाख्रा पालन गरेको पाइन्छ भने केही व्यावसायिक पालन गर्ने किसानहरू समेत रहेका छन्। यहाँका किसानहरूले गाई गोरु, राँगा भैँसी लगायत अन्य पशु समेत पालन गर्दछन्।
पशुपालन किसानहरूलाई यो एउटा चाहिँ नियम नीति अनुसार चाहिँ के गर्नुपर्ने रहेछ भने एउटा आफ्नो फर्म दर्ता गर्नुपर्ने। यति फर्म दर्ता भएको आफ्नो फर्मै दर्ता, व्यवसाय फर्म दर्ता गर्ने साथीहरूले चाहिँ अनुदान लिइराख्नु भएको छ। पोहोर पनि दिएँ, यसपालि पनि छ। यसपालि एउटा बमजन पशु पक्षी फर्म भन्नेलाई कति 1-2 लाखदेखि माथितिर कति छ। हाम्रो बाख्रा खसी बोका होइन, यो पशुपालन सम्बन्धी चाहिँ एकदम यहाँ चाहिँ उपयुक्त ठाउँ क्यानेश्वर। योभन्दा पनि अझ यो चुरे रेन्ज, कौवा, सानो कौवा, रागेचुरी।
चुरे पर्वतको भूभाग प्रशस्त वनजङ्गल, खोला खोल्सीहरूमा पानीका मुहान भएकाले यहाँ खानेपानीको त्यति अभाव भने छैन। यस वडाको अधिकांश घरधुरीमा खानेपानीको सुविधा पुगेको छ भने केही बाँकी घरधुरीमा शुद्ध पानी पुर्याउन प्रदेश सरकार र वडा कार्यालयको योजनाहरू निर्माण भएका छन्।
स्वच्छ खानेपानीको लागि भिमान गाउँ अनि झप्सी आफ्नो टोल टोलमा चाहिँ छुट्टा छुट्टै आयोजना छ। खानेपानी आयोजना चाहिँ नेवा र पालिकाको संयुक्त उसमा चाहिँ यो निर्माण भएको हो। खानेपानी आयोजना झप्सी भिमान एक उनवटा छ, त्यहाँ चाहिँ आफ्नो आयोजना छन्। ठुलो कौवा एउटा छ, सानो कौवा रागेचुरी धिमीले एउटा छ। र अहिले खानेपानीको लागि ढाप्सारको जनताले पनि उहाँको धेरै आवश्यकता, हेर्दा त खोला नजिकै छ, त्यो क्यान खोलाको पानी खान योग्य छैन, त्यसको पनि त्यो नजिकै सानो कुवा चाहिँ कुवा एउटा कोट्याएर चाहिँ खनेर त्यहाँबाट खानु भएको छ त्यहाँको साथीहरूले, त्यहाँको जनसमुदायले। अनि यसलाई मध्यनजर गरेर चाहिँ अहिले नेवासँग साझेदारी गरेर चाहिँ त्यहाँ काम भइरहेछ। यसपालि त्यहाँसम्म सकिन्छ। उसमा चिसोपानीमा चाहिँ पुरानो नेवाले बनाएको सँग साझेदारी बनाएको कार्यक्रम यो पुरानो भएको या कुनै यो पहिरो लगेको छेद विच्छेद भएको अवस्था भएर त्यो नेवासँग चाहिँ एउटा सम्झौता भएको छ। त्यो मर्मत गर्ने प्रक्रियामा त्यो अगाडि बढेको छ।
चुरे पर्वतको चुचुरो, कौवा डाँडा यस वडाको आन्तरिक तथा बाह्य पर्यटक लोभ्याउने प्राकृतिक सौन्दर्यले भरिएको सम्पदाको रूपमा रहेको छ। यहाँबाट मौसम पूर्ण रूपमा सफा भएको बेला तराईको सर्लाही, रौतहट लगायतका समथर फाँट बजार मात्रै होइन, उत्तरतर्फका हिमालका सुन्दर दृश्य पनि देख्न सकिन्छ। यस कौवा डाँडालाई पर्यटकीय स्थल बनाउन सुरुवात गरिएको छ।
यसै वर्ष बागमती प्रदेश सरकारको सहयोगमा प्रतीक्षालय, शौचालय, सिँढी लगायतका संरचनाहरू निर्माण गरिएको छ। आगामी दिनमा पर्यटकहरूलाई लोभ्याउन सक्ने थप संरचनाहरू बनाउन सके कौवा डाँडा ओडाको मात्रै नभई समग्र गाउँपालिकाकै पर्यटकीय गन्तव्य बन्ने निश्चित छ। यो बाहेक मठ मन्दिर, गुम्बा लगायतका धार्मिक तथा प्राकृतिक सौन्दर्य बोकेका पर्यटकीय क्षेत्रहरू पनि यस ओडामा रहेका छन्। यस्ता मठ मन्दिरहरूको संरक्षण विकासमा पनि वडा कार्यालयले बजेट व्यवस्थापन गर्दै आएको छ।
यहाँ चाहिँ पिकनिक स्पट बनाउने, एउटा बुद्धको मूर्ति बनाउने एउटा योजना छ र एउटा फाउन्डेसनको नाममा एउटा फाउन्डेसनको एउटा ऊ नै भवन नै बन्ने एउटा सम्भावना छ। यहाँ हामीले यो बनाउँदै गर्दा बाहिरको पर्यटनहरू आएर यहाँ चाहिँ रमाउने ठाउँ, यहाँ चाहिँ रिल्याक्स गर्ने ठाउँ यो बनायो भने हाम्रो आन्तरिक स्रोत पनि बढ्ने सम्भावना छ।
क्यान खोला तथा साना खोला खोल्सीहरूमा आउने बाढी, पहिरो लगायतका विपदका कारण हुने जोखिम कम गर्न ठाउँ ठाउँमा तटबन्ध निर्माण तथा तारजाली लगाउने कार्य पनि हुँदै आएको छ। निर्वाचित जनप्रतिनिधिहरू ओडाको विकास र समृद्धिका लागि नागरिक स्तरबाट आएका विभिन्न योजनाहरूलाई व्यवस्थित बनाएर कार्यान्वयन गर्ने कार्यसँगै ओडाको नियमित प्रशासनिक कार्यहरूलाई छिटो, छरितो, भरपर्दो र गुणस्तरीय बनाउन पनि उत्तिकै चनाखो छन्। वडा कार्यालयहरूबाट योजना तर्जुमा, कार्यान्वयन तथा अनुगमन, तथ्याङ्क अद्यावधिक तथा संरक्षण, विकास कार्य, नियमन कार्य र सिफारिस वा प्रमाणित गर्ने कार्य चुस्त दुरुस्त रूपमा भइरहेका छन्। वडा कार्यालयको काम विकास निर्माणको गतिविधि सञ्चालन गर्नुको साथै जनताको आवश्यकता र अपेक्षाहरू पूरा गर्नको लागि दैनिक प्रशासनिक सेवा प्रभावकारी र समयमै प्रदान गर्नु वडाको मुख्य काम हो। वडाभित्र सञ्चालन भएका योजनाहरू गुणस्तरीय बनाउन र समयमा सम्पन्न गर्न वडा अध्यक्ष, वडा सदस्यहरू, वडाका सचिव, वडा कार्यालयका प्राविधिकले अनुगमन र नियमनलाई सधैँ मुख्य कामको रूपमा सम्पादन गर्ने गरिएको छ।
विशेष भने सर सुरुमा यो घटना दर्ता सबै हस्तलिखित हुन्थ्यो, अहिले आएर सबै डिजिटल प्रविधिबाट भएको छ। त्यसले गर्दाखेरि हामीलाई पनि काम गर्न सहज, निकै सहजै भएको छ होइन। अब सुरुमा अब अहिले चाहिँ डिजिटल प्रविधि आइसकेपछि कागजात पनि दुरुस्त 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 भइहाल्ने होइन। त्यसले गर्दा व्यक्तिगत घटना दर्ता चाहिँ मूलत गाउँपालिकामा तपाईँको एउटा पञ्जीकरण शाखा हुन्छ, त्यही पञ्जीकरण शाखाबाट सबैतिर तपाईँको एक किसिमको गाइड गरेको हुन्छ। हामीले समस्या पर्ने बित्तिकै हामी पञ्जीकरण शाखामा अनलाइन सिस्टमबाटै सम्पर्क हुन्छ। त्यस पछाडि त्यहाँ पनि उहाँहरूले समस्या भने उहाँहरूले सिधै विभागमा सम्पर्क गर्नुहुन्छ। त्यसले गर्दा घटना दर्तामा हामीले गर्न सहजै छन्। अहिले हामीले सकेसम्म उहाँहरूलाई आउने बित्तिकै तपाईँ के कामले आउनुभयो भने सोधिहाल्ने हो र हामीले काम गर्ने सुरु गर्ने हो। र पहिलो कुरो त्यो रह्यो। दोस्रो कुरो चाहिँ छिट्टै पाउँछ भन्ने सन्दर्भमा यो एक अनलाइन सेवाबाट गरिने भएकोले इन्टरनेटमा आउने समस्या कहिलेकाहीँ र विद्युतमा आउने समस्याले गर्दा ढिलो सुस्ती कहिलेकाहीँ त्यसको कारणले हुनसक्छ या प्राविधिक कारणले। हाम्रो कार्यालयको कारणबाट चाहिँ खासै त्यस्तो ढिलो सुस्ती हुँदैन।
क्यान खोला हरिहरपुरगढी गाउँपालिकाको प्राकृतिक सम्पत्ति मात्रै नभई किसानहरूको लागि सिँचाइसँगै स्थानीय जीवनका लागि महत्त्वपूर्ण जलस्रोत, ढुङ्गा, बालुवा, गिट्टीको पनि महत्त्वपूर्ण स्रोत हो। यदि यसको उचित संरक्षण र प्रवर्धन गरियो भने यसले वातावरणीय, आर्थिक तथा पर्यटनका दृष्टिले दीर्घकालीन लाभ दिन सक्छ। साथै यस ओडाको विकास र समृद्धिको आधार भौतिक पूर्वाधार निर्माण सम्पन्न पश्चात शिक्षा, स्वास्थ्य र कृषि नै हुन्। देशमा बढ्दो बेरोजगारी समस्याको हल गर्न र युवाहरूलाई स्वदेशमै आत्मनिर्भर बनाउन अन्न उब्जाउका हिसाबले उर्वर भूमि रहेको यस ओडामा कृषिलाई प्राथमिकता दिई योजना, कार्यक्रम निर्माण तथा बजेट केन्द्रित गर्नुपर्दछ।
वडाको सम्भावना भनेको छ कृषि हो, बाख्रा पालन हैन, पशु बाख्रा पालनमा धेरै सम्भावना, यहाँको जनताले लाभ लिने भनेकै पशुपालनमा चाहिँ देखिन्छ। र अरू चाहिँ यहाँको चाहिँ आन्तरिक स्रोत भनेको चाहिँ पालिकाको आन्तरिक स्रोत भन्ने नै मलाई चाहिँ के देखिन्छ भन्दाखेरि यहाँको चाहिँ वन जङ्गल चाहिँ यहाँको पालिकाको आन्तरिक स्रोतै जस्तो लाग्छ। यो चाहिँ हाम्रो 14वटा छ, यो 6 नम्बर वडामा 14वटा मध्ये 6-7वटा चाहिँ काठ गइरहन्छ। त्यसमा हाम्रो पालिकामा आन्तरिक स्रोत चाहिँ करोडौँ हुन्छ। यो 8वटा वडाभित्र प्रायः सबै त भएको भन्ने नै यो क्यानेश्वरमा हो, क्यानेश्वर 6 7 8 मा हो, हरिहरपुरगढी 6 7 8। यो सम्भावना यो उसको राजस्वको उसमा चाहिँ त्यो देखिन्छ भने किसानको लागि बाख्रा पालन, पशुपालन त्यही देखिन्छ।